विविधतामा एकता, समावेशी आवाज, समावेशी अनुहार। नमस्कार दर्शकवृन्द, म मेनुका डुम्जन र यो हो कार्यक्रम समावेशी समाज। यस कार्यक्रममा हामीले विविध आदिवासी जनजाति लगायत अन्य समुदायहरूको धार्मिक तथा सांस्कृतिक पहिचानबारेका सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। त्यही क्रममा आजको अङ्कमा हामीले विशेष गरी थारू लगायत विराट राजवंशी समुदायमा चल्दै आएको घर श्रृङ्गार्ने मौलिक परम्परा मोखबारे चर्चा गर्नेछौँ। मुख्यतया नेपालको पूर्वी तराईमा बसोबास रहेको विराट राजवंशी तथा थारू समुदाय दुई अलग अलग समुदायहरू हुन्। यी दुईको आफ्नो बेग्लै मौलिक संस्कार, संस्कृति, परम्परा र जीवनशैली रहेका छन्। विराट राजवंशी र थारू समुदायमा विविधता रहे पनि केही कुराहरूमा भने हामीले यी दुवै समुदायबीच समानता पाउन सक्छौँ र मोख यस समानताको एक आधार हो। हालको आधुनिक युगमा हामीले मौलिक शैलीमा बनेका घर तथा बस्तीहरू कमै देख्न पाउँछौँ। प्राय घरहरू अहिले आधुनिक प्रविधिको प्रयोग गरी कंक्रिट लगायतका सामग्रीबाट बनाइने गरिन्छ। तर तराईका फाँटहरूमा बसोबास रहेका दुवै विराट राजवंशी तथा थारू समुदायहरूको मौलिक घर भने माटोले बनाइने गरिन्थ्यो। यस्ता मौलिक घरहरू अहिले बिरलै बनाइने गरिन्छ। या भनौँ यस्ता घर पछिल्लो समय बनाउन नै छोडिसकिएको छ। तर सहर बजारभन्दा धेरै पर आधुनिकताको पहुँच केही कमजोर रहेका स्थानहरूमा थारू तथा विराट राजवंशीका बस्तीहरूमा भने मौलिक परम्परा र शैली जीवन्त रहेको पाइन्छ। यी बस्तीहरूमा मौलिक शैलीमा बनेका घरहरू देख्न सकिन्छ, जहाँ भित्ते चित्रकलाले घर श्रृङ्गार्ने मौलिक परम्परा अझै पनि गर्वका साथ अघि बढाइएको पाइन्छ। यो मौलिक भित्ते चित्रकलालाई नै मोख भन्ने गरिन्छ।
मोख भनेको के हो, हाम्रो घर चाहिँ माटोको घर हुन्छ नि, त्यही माटोको घर निपपोछ गरेर अनि मोख सर्ख दिन्छु। त्यही मोख सर्खलाई अनि चिटिक्क बनाएर अनि हेर्दा राम्रो हुन्छ देख्नमा। अनि बाहिरको आदमी आउँदाखेरि पनि हेर्दै हेर्दै त राम्रो भन्छ, हाम्रो त्यो संस्कृतिमा छ।
यो मोख यो हाम्रो विराट राजवंशीको सांस्कृतिक कला झल्काउने एउटा महत्त्वपूर्ण चिज हो, जुन चाहिँ विराट राजवंशीको प्रत्येक घर घरमा झ्याल ढोकाको वरिपरि विभिन्न किसिमका रङ्गी चङ्गी हैन माटोको उसले बुट्टाले बनाइएको, त्यसमा पछि गएर सुकिसकेपछि त्यसलाई विभिन्न किसिमको रङले त्यसलाई आकर्षक चित्ताकर्षक बनाएर त्यो घरलाई पनि एकदम सुन्दर देखिने गरी सजाउने गरी बनाएको वस्तुलाई चाहिँ हामी मोख भनेर भन्छौँ। यो विशेष गरेर विराट राजवंशी समुदायले आफ्नो घरलाई चित्ताकर्षक बनाउनको लागि आफ्नो एउटा संस्कृति, विराट राजवंशीको संस्कृति झल्काउने एउटा कला हो यो। जस्तै हामीले भन्छौँ नि मैथिली संस्कृति हो, त मैथिली संस्कृति भने जस्तै यो पनि विराट राजवंशीको संस्कृति झल्काउने एउटा कला हो। यसमा विशेष गरेर विराट राजवंशीका महिला नारीहरूले चाहिँ आफ्नो सिपलाई चाहिँ यसरी अरू केही चिजमा उजागर नगर्न सके तापनि हाम्रो आफ्नै घरको झ्याल ढोकाको अगाडि पछाडि यस्ता चित्रहरू चित्रित गरेर आफूभित्रको जुन कला हो त्यो कलालाई प्रस्फुटित गर्ने अथवा उजागर गर्ने एउटा चाहिँ सरल माध्यम चाहिँ यो रहेको छ।
मोख माटोले बनेका घरहरूको भित्तामा, झ्याल र ढोकामा बनाइने गरिन्छ। यसमा माटोका सुन्दर फूल, पात, लहरा, चराचुरुङ्गी लगायतका आकृतिहरू बनाइने गरिन्छ। यसरी मोख बनाएर घर सिँगार्ने काम भने दुवै थारू तथा विराट राजवंशी समुदायका महिलाहरूले गर्ने गरेका छन्। माटोले बनाइने यो भित्ते चित्र मौलिक कला र संस्कृतिसँगै मौलिक विज्ञानको सम्मिश्रण पनि हो। मोख माटोले बनाइने हुनाले यो भत्किने अथवा माटो सुक्दै गएपछि आफै चर्किने समस्या हुन सक्छ। यस समस्याको समाधान थारू तथा राजवंशी महिलाहरूमा पुस्तान्तरण हुँदै आएको मौलिक विज्ञानमा नै रहेको छ। मोख बनाउने संस्कृति पुस्तान्तरण हुँदै आउँदा मोख बनाउने तरिकामा नै यसको समाधान पनि लुकेको छ। मोखको लागि राम्रो किसिमको कालो माटो र सनपाट प्रयोग गरिन्छ। मोखको लागि महिलाहरूले खोला किनारबाट राम्रो किसिमको कालो माटो आफैले खोजेर लिएर आउँछन्। त्यसमा सनपाटको रेसालाई मसिनो गरी काटिन्छ र माटोमा पानीसँग मुछिन्छ। माटोमा सनपाट मिसाउने यो विधि नै मोख नचर्किने मौलिक विज्ञानको सूत्र हो। यसरी सनपाट मिसिएको माटोले मोख बनाएपछि केही दिन माटो सुक्नलाई छोडिन्छ र माटो पूर्ण रूपले सुकिसकेपछि यसमा रङ भर्ने काम गरिन्छ। यसरी मोखले पूर्णता पाउँदछ।
हमरा से इटा चौधरी के वो माटी के मोख मारे लेकिन त हमरा से पहिना उजरो माटी कहछिन। हमर से आगे बूढ़ी खोला ठामै छै नि, ओते से कोड़ी के आन छैन तो बस एकदम अड़िया में फोड़ी फोड़ी के भिज छैन, तो सन काटी के बस उना में सान छैन, सान छैन तो दै छन् भित्ता में वो ठनके कजन सारो बनावे लेकिन तो ओते सारो बना के तो एते एकटा पीढ़िया में तो इने के बामर बाँटछन्, उनाके हमरा से बामर कहछन् चौधरी में। बस सन मिला के सान छिन खौके बस सारो करछिन, बस तो बामर बनछिन। त हमर से आगे चौधरी में तहिया इना मोखा नहीं मारेक नि त कह जी एक पौवा के चाउर घट छै, आब त सबका पक्का घर बन छु त कते आब मोखा मोखी मार्छु। तर हमर से आगे 11 नम्बर में त यो 4-5 ठिम त यो मोखा मारल छौ, एहने माटी के मोखा मारल छु। तो हमरा से उटा मोखर मारी के सुख छी नि तो दौल छैन, पहिना लट्ठा माटी लागे दौल छिन, एकदम पात्र घोरा लागे, तो बस उजरो माटी लागे दौल छिन, उजरो माटी लागे दौली के तो बस रंग चढ़ छिन। पढ़ाई करे के रंग कहिया चढ़ छिन, हमरा से आगे सुकरात ये छी, थारू के बोलछुन सुकरात, ताब आरन जाति में कुन बोल्छु या तिहार बोल्छु कुन, त हमरा से सुकरात थारू भाषा में। त सुकराती में हमरा से पढ़ाई करी के दौली पोछी के बस यहाँ पेल्टिङ रंग आन्छन्, जे किसिम के त मोखरा में छप्तु ऊ किसिम के हमरा से पेल्टिङ रंग आन्छन् त हार्डवेयर से किनी के। या बस अब दिन छुट्टी नहीं हेतु तो हमरा से साँझ बिजली पर जारी के हमरा से रंग चढ़ छन्, जे लेहने लोग सब यति त देखती अखने ले तोरा से अखने काम लागलो देख त एला बड़े असल खुशी के बात।
मोख मौलिक विज्ञानको सूत्र प्रयोग गरी लामो समयसम्म नचर्किने र नभत्किने किसिमको बनाइन्छ। तर मौलिक रूपमा मोख बनाउँदा प्रयोग हुने गेरु लगायतका प्राकृतिक रङहरू भने समयसँगै फिक्का हुँदै मेटिँदै जान्छन्। यसको लागि वर्षेनी दीपावली तथा सिरुवा पर्वको अवसरमा मोखका सुन्दर चित्रहरूमा पुनः रङ भर्ने काम गरिन्छ। हाल यी मोखहरूमा बजारबाट ल्याइएका आधुनिक रङहरू भर्ने गरेको पनि पाइन्छ।
हामी बनाउने चिटिक्क पार्ने चाहिँ त्यो तिहारमा, दसैँ तिहार आएपछि अनि हामी निपोछ गर्ने, चिटिक्क गर्ने, रङ रोगन दिने अनि दीपावली छैठ पर्व जस्तै आइरहेको छ, त्यसै लागि हामी त्यही टाइममा हामीहरू बनाउँदैछौँ। हामी सुरुवात त्यो माटो जस्तै कालो माटो हामीहरू भन्दैछौँ, त्यही कालो माटो हानेर अनि सानेर पानीमा त्यो सुनहरू दिनुपर्छ, त्यो सानेर अनि लामो लामो बनाएर अनि हातले सुरी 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 बनाएर अनि छाड्दै गर्छौँ। हामी त्यो खोलापारीमा त्यो कालो माटी हुन्छ, कालो माटी हानेर अनि त्यो पानी मिसाएर सानेर त्यो हामी सुन छ नि पटुवाको सुन मिक्स गरेर अनि बनाएर 4 दिनमा हामीहरू दुई कोठाको बनाएको छु। रङ रोगन अनि पछाडि जस्तै दसैँ तिहार आएपछि अनि हामी चिटिक्क गर्ने, निपोछ गरेर चिटिक्क पारिदिन्छौँ।
विराट राजवंशी समुदायमा मयूरलाई विशेष मानिन्छ। विराट राजवंशीहरूका अनुसार मोरङ जिल्लाका जंगलहरूमा धेरै वर्ष पहिला मयूर प्रशस्तै पाइन्थ्यो। मयूर धेरै पाइने भएकाले राजवंशीहरूले यस ठाउँलाई मोर अङ्ग अर्थात् मयूरको अङ्ग भनेर भन्न थाले अनि यसरी नै यस ठाउँको नाम मोरङ रहन गएको विराट राजवंशीका अगुवाहरू बताउँछन्। मयूर आफ्नो थलोको मूल पक्षी भएका कारण पनि विराट राजवंशीहरूको घरमा मयूरको मोख बनाउने परम्परा चलिआएको मानिन्छ।
यो चित्रमा हामी प्रकृति प्रेमी, सबैभन्दा ठुलो के हो भने हामी सुरुदेखि नै प्रकृति प्रेमी भएको हुनाले यहाँकै चराचुरुङ्गी, फुल, बोट बिरुवा, पातका चित्रहरू चाहिँ हामीले यसमा चाहिँ चित्रित गरेका हुन्छौँ। र अघि पनि मैले एकचोटि भनेको थिएँ, विशेष गरेर हामी सुगालाई मन पराउँछौँ। हाम्रो पवित्र चरा मयूर र सुगा हो। र हाम्रो विवाहको बेलामा पनि हामीले त्यो बेहुलाले लगाउने जुन मुकुट हुन्छ त्यसमा सुगा र मयूर चाहिँ त्यसमा बनाएर राखिएको हुन्छ। र यो मयूरलाई हामी मोर भन्छौँ र यो मोर भनेको मयूर पाउने विशेष ठाउँ भएको हुनाले, यो अङ्ग भएको हुनाले यसलाई चाहिँ मोरङ भनेर चाहिँ भनिएको हो। यो सुरुमा चाहिँ मोरङ भन्छन्। कसरी आयो मोरङ भन्दाखेरि यसरी मयूरको पाउने विशेष ठाउँ भएको हुनाले मोर अङ्ग, यसरी मोरङ हुन गएको हो भन्ने हाम्रो चाहिँ विराट राजवंशीको जनमानसमा चाहिँ यो बुझाइ छ।
हालको समयमा प्रायले आधुनिक पक्की घरहरू बनाउने गर्दछन्।
जसमा माटोले बन्ने मोख बनाउनु अव्यवहारिक हुन्छ, जसले गर्दा मोख एउटा हराउँदै गएको सांस्कृतिक कला बनेको छ। यसको बारेमा नयाँ पुस्तालाई त्यति चासो नभएको पनि देखिन्छ। यसरी नै नयाँ पुस्ता र यस मौलिक कला बीचको खाडल रहिरह्यो भने यो कला संस्कृति लोप हुने अवस्थामा पुग्न सक्छ। यसो हुन नदिन जातीय सङ्घ संस्थाहरूले आआफ्नो तर्फबाट विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। साथै यस कला संस्कृतिको जगेर्नाका लागि सरोकारवाला निकायहरू समक्ष पहल पनि गर्ने गरेका छन्।
मोखाको अवस्था कस्तो रहेछ भने हाम्रो विराट राजवंशीहरूको एउटा भनौँ न एउटा जातिको एउटा पहिचान पनि हो र घरको शोभा, मतलब हाम्रो एउटा शुभ सङ्केत पनि भनौँ न। जसको घरमा मोखा रह्यो भने त्यो घर राम्रो, त्यो घरको लक्ष्मीवास हुने, त्यो घरको आइमाईहरू भन्नु खास गरी महिलाहरू एकदम एक्टिभ भनौँ न किसिमले त्यो देखाउँछ। र हाम्रो राजवंशीको एउटा सांस्कृतिक, यो प्राय अरू जातिमा प्राय हुँदैन, हाम्रो राजवंशीमा प्राय हाम्रो प्राय यस्तो मोखा देख्नुभयो भने बुझिहाल्नुहुन्छ कि यो राजवंशीको वासस्थान हो भन्ने यसले पनि झल्काउँछ मोखाले। पहिला र अहिलेमा पहिलाको आइमाईहरू भनौँ न उहाँहरूले यसलाई निरन्तरता दिइरहेको थियो र अहिले अलिकति कता कता अलिकति जस्तो लोप जस्तो भइरहेको जस्तो अलि महसुस भइरहेको छ होइन। अहिलेको हालको युवा युवतीहरू पहिलाको आमाहरूले गरेका, पहिलाका उहाँहरूको हजुरआमाले गरेका होइन, कतिपयले त गइराखेको छ, तर जुन किसिमले गर्नुपर्ने हो त्यो किसिमले अलिकति सायद कता कता मतलब लोप हुँदै गइरहेको छ जस्तो अलि महसुस भइरहेको छ। वास्तवमा हाम्रो जातिको पहिचान यो लोप हुनु हुँदैन। यदि हाम्रो लोप भयो भने हाम्रो पहिचान नै मेटिन्छ। त्यस कारणले गर्दा हामी आफ्नो संस्था मार्फत ठाउँ ठाउँमा गएर जनचेतनामूलक कार्यक्रमहरू हामी चाहिँ गइरहेको छौँ। भर्स हामी आफ्नो जातिको पहिचानलाई नबिगारौँ होइन, यो हाम्रो जातिको पहिचान हो, हाम्रो जातिको सांस्कृतिक हो। त्यस कारणले गर्दा यसलाई लोपबाट बचाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने हामी लागिरहेका छौँ आफ्नो संस्थाबाट। अब यस्तो छ, नदिनु कारणहरू कस्तो देखिरहेको छु भने नि, अब यसमा खासै पनि तपाईँको के देखिरहेको छु भने अब कुनै अब सरकारले पनि खासै कुनै महत्त्व नदिने होइन। अहिले कल्चर कस्तो भइरहेको छ भने सब जात जातिहरू सबैको कल्चरमा मिस्ने होइन। अब राजवंशीहरू पनि अरू जातिको कल्चरको देखासेखी गर्ने, अरू जाति पनि राजवंशीको कल्चरको देखासेखी गर्ने एकदम मिस भइरहेको छ। एउटा अब देशको परिस्थिति भनौँ अब के भनौँ त्यो चाहिँ भइराखेको छ। तर हामी त्यसमा छौँ कि हामी जे भए पनि विराट राजवंशी हौँ, हाम्रो पहिचान टुट्नु दिनु हुँदैन, हाम्रो पहिचान हराउनु दिनु हुँदैन। त्यस कारणले गर्दा हामीले यसलाई जति जेसुकै भए पनि, युग परिवर्तन भए पनि, तर युगअनुसार परिवर्तन पनि हुनुपर्छ। तर सबै यदि परिवर्तन भयो भने त हामी जाति त हाम्रो खत्तम भइहाल्छ, अनि कसरी विराट राजवंशी हुन्छौँ भन्ने त्यो सम्झाउँछौँ अहिलेका युवा युवतीहरूलाई। हामी यसरी चाहिँ एउटा जनचेतनामूलक कार्यक्रम पनि हामी अगाडि बढाएका छौँ।
मौलिक संस्कृति, कला, विज्ञान र जीवन पद्धतिको एक सुन्दर सम्मिश्रण हो मोख, जुन हालको परिवर्तनशील युगसम्म आइपुग्दा आधुनिकतासँगको प्रतिस्पर्धामा कहीँ ओझेलमा पर्दै गएको छ। यसको संरक्षण र प्रवर्धनमा सम्पूर्ण सरोकारवालाहरू निरन्तर कार्यरत रहनुपर्ने र नयाँ पुस्तामा यस कला सम्बन्धी जिज्ञासा र यो कला सिक्ने प्रेरणाको विकास गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। हस्त दर्शकवृन्द, कार्यक्रम समावेशी समाज आजको लागि यति नै।
कार्यक्रमको आजको अङ्कमा हामीले विराट राजवंशी लगायत थारू समुदायहरूको मौलिक परम्परा मोखको बारेमा चर्चा गरेका थियौँ। कार्यक्रमको आगामी अङ्कहरूमा पनि यस्तै विविध आदिवासी जनजाति लगायत अन्य समुदायहरूको धार्मिक तथा सांस्कृतिक पहिचान बारेका सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमको आजको अङ्कबाट भने म मेनुका बिदा चाहन्छु। नमस्कार।